ख्रीष्ट येशूको नाउँमा म प्रेरित ध्रुव शिष्य र हिजो दिनभरि मैले क्लासेसहरू गरेँ अनि आज शनिबारको दिन जुन वचन मैले राखेँ त्यही वचन चाहिँ म वाट्सएप साथीहरूलाई पनि म दिन चाहन्छु। परमेश्वरले म भित्र त्यो हृदय हालिदिनु भएको छ। सबैको जीवनबाट गनगनका कुराहरू हटोस् र फतफतका कुराहरू भागोस् र उसको जीवनमा चाहिँ धन्यवादले मात्रै राज्य गरोस्। अनि आज मैले दिनुपर्ने टपिकको नाम हो गनगन के हो, फतफत किन अनि धन्यवाद कसलाई। गनगन के हो, फतफत किन अनि धन्यवाद कसलाई। यहूदा 16 पदमा यसरी लेखेको छ, गनगन र फतफत सम्बन्धमा फतफत गर्नेहरू र आफ्नो भाग्यलाई दोष लाउनेहरूलाई चाहिँ नकारात्मक ढङ्गले त्यहाँ व्याख्या गरिएको छ। परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ गनगन हो। परमेश्वरलाई साह्रै घिन लाग्ने कुरा चाहिँ मान्छेको जीवनमा दिनहुँ नै आइरहने फतफतका कुराहरू हो। अनि यसै कारणले यहूदा 16 पदमा प्रभुको दास यहूदामा भइकन पवित्र आत्मा परमेश्वरले त्यो झाडु लिएर आउनुहुन्छ, त्यो कुच्चो लिएर आउनुहुन्छ, मान्छेको व्यक्तिगत जीवनको गनगनको कसिङ्गर बढाल्न चाहनुहुन्छ, मान्छेको जीवनको फतफतको सम्पूर्ण मैला बढारेर फ्याँक्न चाहनुहुन्छ, सात समुद्र पारी फ्याँक्न चाहनुहुन्छ। त्यसै कारणले ख्रीष्ट येशू क्रुसमा टाङ्गिएर दुईवटा हातहरूमा काँटी ठोक्यो, दुईवटा खुट्टाहरूमा काँटी ठोक्यो, काँडाको मुकुट लगाउनु भयो अनि गाला र छातीबाट रगत आहाल आहाल रगत बग्यो। त्यो रगत अनि साथसाथै उहाँले बोल्नुभएको वचन चाहिँ पानीको धारा जस्तै छ। उहाँले बोल्नुभएको वचन चाहिँ फल्स जस्तै छ, हिमा फल्सहरू जस्तै छ, त्यो फल्स जस्तो छ, त्यो झरना जस्तो छ, झर र र र र बगेको पानी जस्तै छ उहाँले बोल्नुभएको वचन। त्यो वचनले पखाल्दछ हाम्रो जीवनमा गनगनको मैला पखाल्दछ, फतफतको सम्पूर्ण कसिङ्गरलाई त्यसले बढारेर फ्याँक्दछ। यसै कारणले मेरो टपिक चाहिँ हो गनगन के हो, फतफत किन अनि धन्यवाद कसलाई दिने। पुरानो करारमा गन्ती भन्ने एउटा पुस्तक छ, त्यसको 11 अध्यायको 1 देखि 3 सम्ममा परमेश्वरलाई पनि रिस उठेको कुराहरू छ, परमेश्वरलाई पनि क्रोध आएको कुराहरू छ। अब परमेश्वर जस्तो कोमल हृदय भएको परमेश्वरलाई चाहिँ किन रिस उठ्यो होला त? परमेश्वर जसको हृदय चाहिँ अत्यन्तै कोमल छ, अत्यन्तै मायालु परमेश्वर, अत्यन्तै स्नेह गर्ने परमेश्वर, अत्यन्तै प्रेम गर्नुहुने परमेश्वर, मान्छे जाति भनेपछि हुरुक्क हुनुहुने परमेश्वरलाई चाहिँ किन रिस उठ्यो त? किन क्रोध दन्क्यो त? अनि को माथि चाहिँ क्रोध दन्किन्छ, कसमाथि चाहिँ परमेश्वरको क्रोध दन्किन्छ? त्यो चाहिँ गन्ती 11 अध्यायको 1 देखि 3 मा लेखिएको छ। इजरायलीहरू अनि ती इजरायलीहरू जसले चाहिँ परमेश्वरलाई धन्यवाद दिनको सट्टा, जसले चाहिँ परमेश्वरलाई वाह वाह गर्नुको सट्टा परमेश्वरले अद्भुत कसैले हामीलाई दिनुभयो र हाम्रो जीवनलाई सुरक्षा दिनुभयो भन्नुको सट्टा तिनीहरूले परमेश्वरलाई गनगन गरे। परमेश्वरको विरुद्धमा तिनीहरू बोले। हामीले लसुन खान पाएनौँ, हामीले प्याज खान पाएनौँ, हामीले मसला खान पाएनौँ, हामीले यो खान पाएनौँ, हामीले त्यो खान पाएनौँ, हामी यस्तो घिनलाग्दो बाटोमा आयौँ, हामी त्यहीँ ठिक हुन्थ्यो, यहाँ किन आएको? अनि यस्तो कुराहरू बेसी गनगन गर्दा परमेश्वरलाई त्यो कुरा मन परेन। अनि परमेश्वरले आफ्नो क्रोध दन्काउनु भयो। आफ्नो क्रोध दन्काउनु हुँदाखेरि तिनीहरू काठको कोइला कति कालो हुन्छ त्योभन्दा बेसी कालो उनीहरू भए। परमेश्वरको क्रोधमा उनीहरू जल्यो। अनि 11 अध्यायको 31, 32 र 34 पदमा त झन् बढी मात्रामा यस्तो लेखेको छ, परमेश्वरले शारीरिक भोजन दिन सक्नुहुन्छ अनि दिनुभयो पनि। बट्टाई चराहरू उनीहरूको इच्छा पुरा गर्नको लागि आकाशबाट बट्टाई चराहरू झार्नुभयो, तर त्यो झोकमा झार्नुभयो, त्यो क्रोधमा झार्नुभयो। लेखिएको छ उनीहरूको दाँतमा मासु अल्झेकै बेलामा परमेश्वरले क्रोधको साथमा परमेश्वरले उनीहरूलाई प्रहार गर्नुभयो भन्नुभएको छ। अनि त्यो ठाउँलाई चाहिँ उनीहरूले किब्रोत हत्तावा भनेर लेखिएको छ। अब बिस्तारो हेर्दै जाँदा गनगनको प्रतिफल कस्तो हुन्छ भनेर प्रश्न उभ्याउनुपर्छ। प्रश्न उभ्याउँदाखेरि चारवटा कुराहरू रहेछ। नम्बर 1, गनगनले चाहिँ नकारात्मक प्रभाव पार्छ। जसरी कुनै वस्तुको छाया हुन्छ त्यसरी नै नकारात्मक कुराको पनि छाया हुन्छ। नकारात्मक कुराले छाया ल्याउँछ, सकारात्मक कुराले चाहिँ उज्यालो पक्षमा ल्यान्छ। परमेश्वरले हामीलाई उज्यालो पक्षमा लान चाहनु भएको छ, तर हामीले दिनहुँ नै बिहान उठेकोदेखि लिएर बेलुकीसम्म अनि सोमबारदेखि लिएर गरेको आइतबारसम्म, 1 तारिकदेखि लिएर गरेको 30 तारिकसम्मको गनगन र जनवरीदेखि लिएर दिसम्बरसम्मको गरेको गनगनले चाहिँ हाम्रो आफ्नो जीवनमा परमेश्वर धार्मिकताको सूर्य नउदाएर, सूर्यलाई उदाउन नदिएर हामीले छाया पारेका छौँ आफ्नै जीवनमा। र यसरी गनगनले हाम्रो जीवनमा छाया पार्ने रहेछ। जहाँ चाहिँ छाया मात्रै पर्छ त्यहाँ उज्यालो पक्ष हुँदैन। अनि यसै कारणले हाम्रो जीवन उन्नतिशील हुन नसकेको खास कारण चाहिँ अरू कोही होइन, परमेश्वरलाई दोष लाउनु छैन। हामी आफै आफ्नै गनगन र आफ्नै फतफतले आफैले भाग्यलाई दोष लगेको कारणले हामी उन्नतिको बाटोमा होइन, अवनतिको बाटोमा जाँदैछौँ। उन्नतिको बाटोमा होइन, प्रगतिको बाटोमा होइन, तर पतनको बाटोमा जाँदैछौँ। गनगनले पतनतिर लान्छ, गनगनले नकारात्मक प्रभाव पार्छ। नम्बर 2, गनगन यस्तो चिज हो, त्यो घाउ जस्तै हो, त्यो घाउ जस्तै हो। घाउ जसरी गनाउँछ, गनगनले पनि हाम्रो जिन्दगीलाई दुर्गन्धयुक्त बनाउँछ। त दुर्गन्धयुक्त भएको बेलामा अझै अर्को गनगनले चाहिँ नुनचुक पनि थप्ने काम गर्छ। यसर्थ हाम्रो जिन्दगी एउटा यात्रा जस्तो छ, अनि त्यो घाउसरीको यात्रा हो यो जिन्दगी। तर अझै गनगन थप्दाखेरि गनगनको नुन मात्रै पर्दैन, त्यो चुक पनि पर्छ। भनेपछि कति आइया आथा हुन्छ। यसै कारणले हामी हाम्रा परिवारभित्र गनगन नगरौँ, हामीहरू मण्डलीभित्र गनगन नगरौँ। परमेश्वरले इच्छा गर्नुहुन्छ हामीले चाहिँ गनगन होइन, धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो पास्टर सम्बन्धमा धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो एल्डर्सहरूको निम्ति परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो श्रीमतीहरूको निम्ति परमेश्वरलाई हामीले कोसेली दिनुभयो भनेर धन्यवाद दिनुपर्ने हुन्छ। हामीलाई छोरा बुहारी दिनुभयो भनेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रा नाता नातिनीको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। गनगनको प्रतिफल राम्रो हुँदैन, नकारात्मक प्रभाव पर्छ। घाउमा नुनचुक लगाएको बराबर हो गनगन चाहिँ। अनि गनगनले चाहिँ निम्बु के निचोरिन्छ त्योभन्दा बढी निचोरिन्छ हाम्रो जीवन गनगनले। यसै कारणले परमेश्वरलाई गनगन मन पर्दैन। पहिलो तिमोथी 1:19-20 पदमा दुईजना व्यक्तिहरू छ जसले जिन्दगीमा परमेश्वरलाई न धन्यवाद भन्न सक्यो, न त प्रभुको महान दास पावललाई नै धन्यवाद भन्न सक्यो। निचोरिएको जिन्दगी जिएको थियो। हाइमिनियस र अलेक्जेन्डरले चाहिँ गनगन गनगन गरेर फतफत फतफत गरेर आफ्नो जीवनलाई आफ्नो भाग्यलाई दोष लगाएर इभन परमेश्वरमा कमिटेड, परमेश्वरमा समर्पित प्रभुको दास पावलको निन्दा गरेरै उनीहरूले जिन्दगी बिताए, परमेश्वरलाई धन्यवाद दिन सकेन अनि शैतानको पासोमा पर्यो। अनि आज पनि कतिवटा मण्डलीहरूमा पास्टरको विरुद्धमा, एल्डरको विरुद्धमा, अनि ट्रेजरको विरुद्धमा, सेक्रेटरीको विरुद्धमा, आफूभन्दा ठुला मानिसको विरुद्धमा जाने मानिसहरूको जीवनमा धन्यवाद हुँदैन रहेछ, गनगन मात्र। त्यो कुरो परमेश्वरलाई मन पर्दैन। अनि चौथो कुरो चाहिँ गनगनले चाहिँ परमेश्वरलाई त क्रोधित तुल्याउँछ तुल्याउँछ, मान्छेलाई पनि उछिट्याएर पठाउँछ अनि अप्रसन्न पार्छ। यसै कारणले हिब्रू 11:6 पदमा लेखेको छ, बिना विश्वास परमेश्वरलाई बिना विश्वास परमेश्वरलाई रिझाउन कठिन छ। अनि विश्वास भन्ने कुरा चाहिँ विश्वास चाहिँ एउटा बाबु जस्तो हो, तर कसको बाबु भन्दा धन्यवादको बाबु हो। र विश्वास जसको हृदयभित्र विश्वास छ, विश्वासको कारणले चाहिँ परमेश्वरले दिनुभएको सबै कोसेलीको निम्ति परमेश्वरलाई उसको ओठबाट धन्यवाद मात्रै निस्केको हुन्छ। परमेश्वरलाई आशिष, परमेश्वरले हामीलाई आशिष दिउन्। हाम्रो जीवनबाट गनगनलाई चाहिँ परमेश्वरले उछिट्याएर, परमेश्वरले हुत्याएर, परमेश्वरले त्यसलाई हाम्रो जीवनबाट फ्याँकुन् अनि परमेश्वरले हाम्रो ओठमा धन्यवाद हालिदिउन् भनेर म आग्रह गर्छु। परमेश्वरले आशिष दिउन्।